सो आज फेरि यता घुम्दै घुम्दै, सो let's see यो कस्तो पिसफुल छ कि छैन भनेर है। फर्स्टमै चाहिँ यो नाइस देखेको होइन, नलाइरे। के यो राईहरूको होला, पारुहाङ सुङमिङमा के के भन्दो रहेछ होइन। यहाँ चाहिँ बौद्ध पनि रहेछ सायद होइन। वाउ, नाइस छ है पेन्टिङ चाहिँ। ल अब म भित्र जान्छु अनि देखाउँछु गाइज जानलाई। सो फाइनल्ली म चाहिँ भित्र गेटदेखि भित्र इन्टर गरिसकेँ होइन। यो लाइक एकदम पिसफुलै रहेछ, दामी लाग्यो क्या। म चाहिँ बिहानै आएको हो होइन। बट छ नाइस छ नि होइन। वा, यो this is really nice place है। यो घर चाहिँ ओभर लाग्यो क्या मलाई, घर चाहिँ दामी लाग्यो। होलीको शुभकामना, यो होलीमा बनाएको होला सायद यो चाहिँ। नाइस छ यो पनि होइन। टकटक जाने अनि होलीको शुभकामना। यो ठिक छ नि होइन, छाता साता राखेर। ल नाइस छ, वा। सो म यो घरमा जान्छु, एकचोटि घरमा जान्छु ल। यो पनि ठिक छ है, राम्रो लाग्यो गाई चाहिँ। ल वाउ, ठिक छ घर, नाइस प्लेस यार। वाउ, यो त खतरा लाग्यो त मलाई। ओहो, द एकदम शीतल होइन। So I'm really happy this place है, एकदम खुसी लाग्यो। बिहान बिहानै आएको हो। चस्मा लगाएरै बनाउँ है। ल सो यो चाहिँ एकदम गुड होइन, नाइस रहेछ। दिउँसो आउँदाखेरि चाहिँ अलिक गर्मी हुन्छ होला, बट अहिले चाहिँ एकदम गुड छ। सो नाइस छ कि है। फेरि यो यहाँनिर चाहिँ अब यस्तै हो नभनौँ। सो अब म फेरि अरू ठाउँतिर पनि जान्छु। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। अनि भनेको रिकमेन्ड चाहिँ बिहानै आउँदा चाहिँ ठिक हुन्छ गाई चाहिँ। यो चाहिँ होइन पुरानो नेपाली घर है, माथि खरको छाना साना लगाएको छ होइन, एकदम गुड लुकिङ देखिरहेको छ। तर एकदम सकिङवाला चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ कपडाले बनाएको रहेछ क्या, कपडाले बनाएको। यो कुर्सी पनि एकदम गुड छ होइन। अनि भनेको अर्को भनेको चाहिँ फ्लावरहरू पनि राम्रो तरिकाले राखेको छ। अनि छाता, ए सरी डोको, अनि त्यहाँदेखि यो खै के भन्दो रहेछ यसलाई चाहिँ थाहा भएन। सो एकदम गुड, वा एकदम म चाहिँ आनन्द लाग्यो क्या मलाई। सो वा यता फेरि यो पनि एकदम पिसफुलै भनौँ न होइन। यो पछाडिबाट चाहिँ यस्तो रहेछ यो घर, तर राम्रो छ घर, राम्रो लाग्यो मलाई। अब यहाँबाट सर जाम यता। सो ऊ किङकङ पनि छ त यहाँ त, बसिरहेछ त नि। ओहो सर त यहीँ हुनुहुन्छ त। सो ल अब म भनेको चाहिँ यता पाहाड पनि छ क्या फेरि, यता चाहिँ सर्ट मिठो खालको होइन, आनन्द खालको। सो एकदम गुड छ। अब म भनेको यस्तो जान्छु अलिकति पर, त्यहाँ पनि हेर्दाखेरि राम्रो छ होइन। रिकमेन्ड चाहिँ गाइस सबैजनालाई के भन्दाखेरि सबैजना आउनु होला। अनि त्यस पछाडि एकदम गुड भाइब्स आउने क्या एकदम खालको। यहाँ चाहिँ नागेरै जाउँ यसमा चाहिँ होइन। सो म एक्लै छु नि त यहाँ। अनि भनेको यहाँनिर बसेर पिङ खेल्नु पर्ला। सो सबैजना आउनु होला होइन, बिहान आउनु होला। बिहान आउँदाखेरि चाहिँ रमाइलो हुने रहेछ गाइज है। सो एकदम मलाई चाहिँ खुसी लाग्यो बिहान आएर। एन्ड फ्लावर सावर एड सो हल्लाइदिने मान्छे पनि छैन क्या, एक्लै। अब खासमा चाहिँ म आउनु चाहिँ यहाँनिर मलामी आएको, माई खोला आएको हो होइन। तर के भयो भन्दाखेरि ढिलो भयो क्या। मलाई पठायो घरदेखि 7-8 बजीतिर, अनि फोन गरेर बुझ्दाखेरि आउने यहाँ ल्याउने भयो 11 बजी। अनि अहिले भनेको चाहिँ 10 बज्यो, अब धेरै टाइम छैन। सो एकछिन म यहाँनिर बसेर, अनि यो दमुखा र माई भनेको त अब गाई सबैजनालाई थाहा छ, नजिक नजिक पर्छ होइन। अनि त्यही भएर म चाहिँ यहाँ बसेको हो क्या। सो टिकट पनि धेरै छैन रहेछ, बाइक पार्किङ गरेकोमा 20 रुपियाँ, मान्छे छिरेको 60 रुपियाँ। अनि बसेर अब गरिबले त त्यति तिर्न त सक्छ भनेर चाहिँ आएको गाइज है। सो सबैजनालाई चाहिँ रिकमेन्ड के भन्दाखेरि बिहान आउनु, बिहान बिहान आउँदाखेरि गुड भाइब्स आउँदो रहेछ होइन, शीतल शीतल आनन्द। अनि अर्को भनेको चाहिँ कस्तो छ त यहाँको ठाउँ भनेर चाहिँ म सबैजनालाई देखाइदिन्छु होइन। And look at this place and peaceful छ क्या, वा एकदम आनन्द भरे। धेरै क्राउड हुँदाखेरि चाहिँ टन्नै हुन्छ मान्छे। सो अहिले भनेको चाहिँ आनन्द रहेछ क्या। सो अब म भ्यू देखाइदिन्छु गाइज सबैजनालाई है। So let's see and look at that place. यो चाहिँ हाम्रो पूर्वमा एकदम नर्मल खालको थोरै टिकटमा एकदम धेरै मजा लिने ठाउँ हो यो। सो कपाल आउँदाखेरि चाहिँ झन् अझै गुड हुन्छ होला। सो मेरो चाहिँ कपाल छैन अहिले, म एक्लै छु। So thank you so much guys, look at this place.
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यहाँनिर भनेको मैले खेलिसकेँ। अब म यता जान्छु यो ठाउँतिर होइन, यो ठाउँतिर पिङ चाहिँ चलिरहेछ, खेलिरहेको छु, हात सात पक्रेको छैन। यहाँ झऱ्यो भने चाहिँ तल पुग्छु म होइन। सायद तल काम पनि भइरहेको रहेछ, बजिरहेछ। अब म ऊ यहाँ जान्छु एकचोटि। सब मेरो जाने बेला पनि हुन लाग्यो। आज चाहिँ धेरै लामो हुँदैन मेरो भिडियो होइन, बाटोमा एकदम। अब यहाँनिर छ फेरि हाम्रो बुद्ध धर्म जिउँदो क्या, जिउँदो बनाएर राखेको छ क्या है। वा सुहाएन त सोझो केटालाई। एकदम सर्ट फर्ममा घुमेको आज चाहिँ म एक्लै भएर अल्छी पनि लागिरहेछ। अनि राम्रो छ ठाउँ है। अब म यता खोलातिर जान्छु अनि मेरो आज घुमी घुमाइ सकिन्छ। अब म लाग्छ यस्तो साइडबाट तल, कोही नै छैन क्या, मान्छे नै त्यति हो, बिहान भएर होला सायद। अब यहाँ हात्ती भेटेर आउँछु। उफ, हात्ती हातले बनाए पनि ठाउँ चाहिँ नाइस है। यहाँ खोलाहरू छ नि त अगाडि। सो एक्चुली अहिले म जूभित्र छु क्या, रियलवाला जूभित्र। अब हिँड्दा हिँड्दै जे पनि भेट्न सकिन्छ क्या। ओ जेब्रा, अरे यार जेब्रा हो, ओहो जेब्रा सर, ए जेब्रा ए, त्यति उयो गर्दैन रहेछ, चकचक गर्दैन रहेछ, तर ठुलो रहेछ जेब्रा है। ए वा, अब हिँड्दा हिँड्दै क्या अनेक भेटिँदो रहेछ क्या। सो अब म एक्लै भएर यहाँ पर। सो मैले चाहिँ घुमिसकेको छु एन्ड आजको भिडियो यस्तै भयो। Hope you like it guys है। र अब आउने हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै bye bye everyone and lots of love. Keep watching and keep supporting. Bye bye.